आज मलाई कता कता गर्व फिल र खुसी फिल भइरहेछ। नेपालमा यो पहिलोचोटि इटहरी बसेको लामो समय भइसक्यो, तर पहिलोचोटि म यो गोर्खा डिपार्टमेन्टको सातौँ तला, ओल्ड बिल्डिङको सातौँ तलामा छु। तर इटहरी माथिबाट हेर्दा लगभग लगभग काठमाडौँको झल्को दिन्छ है, एकदमै काठमाडौँको झल्को दिँदो रहेछ। टोटल विशेष गरी चाहिँ म अलिकति अब कस्तो छ त आज गोर्खा किचनको खानाहरू भनेर पनि आएको छु र आज म गोर्खा किचनमा खाना पनि खानेछु। एउटा व्यापक एउटा जनसङ्ख्या बढ्दो क्रममा छ। अबको 10 वर्षमा इटहरी एउटा ठुलो एउटा सिटीको रूपमा परिवर्तन। गोर्खा डिपार्टमेन्टको छैटौँ तलामा आइपुगेको छु। छ भाइले ल्याउनु भएको छ, फ्रुट सलाद छ है। बटुको आएको छ सिङ्गल। घरमा चाहिँ डाँडो थपिन्छ होइन, तर यहाँ चाहिँ यस्तो स्टाइलको तपाईँले अर्डर गर्नुहोस् र ठ्याक्कै आउँछ हाल्दै। नेपाल लगायत देश विदेशमा रहनुभएका सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ अनि नमस्कार छ। विशेष गरी अहिले चाहिँ म यो ठ्याक्कै इटहरी चोकको गोर्खा डिपार्टमेन्ट स्टोरको सातौँ तलामा छु र छैटौँ तलामा चाहिँ खाना छ र सातौँ तलामा मैले आएको जोस आइपुगेको छु। र आज मलाई कता कता गर्व फिल र खुसी फिल भइरहेछ। नेपालमा यो पहिलोचोटि इटहरी बसेको लामो समय भइसक्यो, तर पहिलोचोटि म यो गोर्खा डिपार्टमेन्टको सातौँ तला, ओल्ड बिल्डिङको सातौँ तलामा छु। र अहिले विशेष गरी चाहिँ म अलिकति अब कस्तो छ त आज गोर्खा किचनको खानाहरू भनेर पनि आएको छु र आज म गोर्खा किचनमा खाना पनि खानेछु। दर्शक पनि आज तपाईँहरूलाई मेरो भिडियो लगभग नयाँ हुनेछ। मेरो भिडियो ब्लगको निम्ति तपाईँहरूलाई सबैलाई म यो भिडियो हेर्नलाई अपिल पनि गर्दछु। दर्शक विशेष गरी चाहिँ आज म यहाँ खाना खानु आएको टाइममा इटहरीको उच्च स्थानबाट इटहरी हेर्दा कस्तो देखिन्छ होइन भन्ने बारेमा थोरै मलाई भिजुअलाइज गर्न मन लाग्यो र मैले यहाँको स्टाफहरूलाई, यहाँ जो होटलको साथी जो स्टाफ भाइहरूले भनेर र अनुमति लिएर म चाहिँ सातौँ तलामा आउन सफल भएको छु। दर्शकवृन्द, ठ्याक्कै हामीले इटहरी, हामीले भुइँमा त खासै त्यस्तो ठुलो थाहा नहुँदो रहेछ, तर इटहरी माथिबाट हेर्दा लगभग लगभग काठमाडौँको झल्को दिन्छ है, एकदमै काठमाडौँको झल्को दिँदो रहेछ। टोटली विशेष त हामीले पाउने भनेको घरहरू नै हो। अनि यो चाहिँ पश्चिमदेखि पूर्व जाने रोड हो र पश्चिम रोड हो र यसरी हामी हेर्छौँ भने चाहिँ देख्छौँ। र यो चाहिँ विराटनगर लाइन अथवा मतलब यो दक्षिणी भूभागको इटहरीको दक्षिणी भूभाग छ है त। यसरी हेर्दै हेर्दै आउँछौँ भने हामीले चाहिँ इटहरी चोक ठ्याक्कै र उँधो चाहिँ विराटनगर जाने बाटो र यतातिर मतलब पूर्व जाने बाटो र यो बिचको धरान रोड चाहिँ छलिएको छ घरले। यस्तो छ है त। व्यापक इटहरीमा चाहिँ घर वृद्धि भइरहेछ। वास्तवमै भन्नुपर्दाखेरि आज मलाई एकदमै प्राउड फिल भइरहेछ, जहाँ चाहिँ पहिलोचोटि इटहरीमा अवस्थित गोर्खा डिपार्टमेन्टको सातौँ तलामा म छु र I am so proud होइन, पहिलोचोटि आएको छु। म जोस खुसी र आनन्द मिस जोस अब फिलिङ्स भइरहेछ मलाई। दर्शक पनि एकदमै अहिले घाम लागिरहेछ, लगभग 11 बजेको समय छ दिनको, घाम मजाले लागिरहेछ। यो चाहिँ त्यो देखेको तला छ, यो चाहिँ गोर्खा डिपार्टमेन्टकै एउटा भाग हो, टप फ्लोर। म चाहिँ ओल्लो बिल्डिङमा छु र यसरी चाहिँ सर्लक्कै अनि गोर्खा डिपार्टमेन्ट आसपासबाट यो इटहरीको भूभागलाई निहाल्न सक्छौँ। Thank you. मैले चाहिँ गोर्खा डिपार्टमेन्टको छैटौँ तलामा आइपुगेको छु। आज म यहाँ खाना खान्छु। पहिलोचोटि मेरो यहाँ खाना खाने काम हुन्छ। आज म यहाँ खाना खाँदैछु होइन, सो भिडियोहरू गरेको मैले। यहाँभित्रको कुरा जस्तो छ, टेबलहरू, टेबल सेटिङ जस्तो छ, गोर्खा टेबलहरू यस्तो छ। आज म खाना खान्छु यहाँ होइन, गोर्खा किचन। पहिलोचोटि चाहिँ म गोर्खामा खाना आइरहेको छु। पानी आएको छ, पानी चिसो पानी छ है। ओ my God, पानी छ। आज गोर्खा डिपार्टमेन्टको खाना म टेस्ट गर्दैछु है, एकदम राम्रो छ। कहीँ अब नयाँ ठाउँ पनि टेस्ट लिनुपर्छ, घरको मात्रै कति खाने होइन। हामीले आफ्नै नजिकमा भएको नर्मल खानाहरू र होटलमा भएको सामान्य खानाहरू टेस्ट गर्नुपर्छ, जसले गर्दाखेरि बिजनेस व्यवसायलाई पनि सहायता हुन्छ र हामीले पनि नयाँ कुराहरूको एउटा फिल लिनुको अनुभव हुन्छ होइन। आजको चिकन खाना, भेज खाना खाउँ भनेर सोच पनि बनायो हो, तर ठिकै छ, चिकनै खाइदिउँ नि त।
अब सधैँ पनि आइँदैन होइन, र पहिलोचोटि पनि आएको छु भन्ने हिसाबले पनि thank you. Wow, कस्तो राम्रो बोटको हेर्नुहोस् है, दाल चिटिक्क परेको भोटकोमा कुखुराको मासु आएको छ, एकदमै राम्रो छ है, कपहरू स्टाइलिस छ। अनि फेरि चाहिँ साग पनि आएको छ, अनि पापड आएको छ, अचार छ। इटहरी बसेको लामो समय भयो, हुँदाहुँदै पनि यहाँ इच्छा हुँदाहुँदै पनि आउनु नपाएको अवस्था, तर आज चाहिँ आउनु सफल भएको छु। आज गोर्खाको खाना म टेस्ट गर्दैछु, कस्तो हुन्छ है त। सुन्नु त मैले धेरै सुने हो, गोर्खा खाना राम्रो छ भन्ने सुने हो। दाल लागेको छ, एकदमै राम्रो छ, सफा छ, चिटिक्क छ, राम्रो छ है। त्यस्तो महँगो पनि रहेछ, नर्मल रेन्जकै छ। सक्छ हामी सबैले एकपल्ट खाना खाँदाखेरि हुन्छ। त्यो सबभन्दा माथिल्लो तला हो। दामी रहेछ। नेपाली खाना त गाइज सकेसम्म हामी सबैले आएर गोर्खामा एकपल्ट खाना खाइदिउँ होइन। एक्स्ट्रा खाना खाँदाखेरि हामीले पनि एउटा रमाइलो हुन्छ यहाँ आएर बस्न। र तपाईँलाई यहाँ पर जो यहाँ भन्नुभयो भने पल्लो बिल्डिङको सातौँ तला आठौँ तलामा गएर इटहरीको वरिपरि कुरा तपाईँ देख्न सक्नुहुन्छ। इटहरी आसपासको कुरा तपाईँ जो हेरेर रमाइलो गर्न सक्नुहुन्छ है त। माथिल्लो तला पल्लो बिल्डिङको तपाईँले भन्नु चाहिँ पऱ्यो है। तर उहाँहरूलाई हामीले यहाँ आएपछि कम्तीमा यसो माथिल्लो तलबाट गएर हेर्नु, वरिपरिको आसपासका कुरालाई देख्नु, फोटो खिच्नु एकदम राम्रो लाग्यो मलाई चाहिँ। चिकन छ, दसैँ पनि टेस्ट गर्छु। अनि खाना थप्नु पाउँछ खाना? अलिकति दिन्छु ल। गाइज म खाना खान्छु, खाना थप्छु। खाना पाउँदैन, थोरै थोरै। हुन्छ, thank you. अलिकति लगाइदिन्छु त। हुन्छ हुन्छ, थोरै थोरै। हुन्छ, thank you. अरू अचार थोरै थोरै। Okay, thank you. यसको रस मिल्छ बहिनी? रस थोरै लगाइदिनु है। दाल भएन, दाल भएन। गाइज मासुको रस बटुको आएको छ सिङ्गल। घरमा चाहिँ डाँडो थपिन्छ होइन, तर यहाँ चाहिँ यस्तो स्टाइलको तपाईँले अर्डर गर्नुहोस्, रस ठ्याक्कै आउँछ फाल्टै, मजाले थपेर खानुहोस् है त, आनन्दले खानुहोस्। वा, गोटकै भरि मेरो। Thank you. दामी छ मासुको रस। कप चाहिँ महा दामी लाग्यो, दामी होइन महा दामी चाहिँ कप चाहिँ सोलिड छ। खाइसक्नु मुस्किल पऱ्यो साथी हो। लामो समयदेखि इच्छा आज मेरो पुरा भएको छ।
I'm so thankful. म त गाइस पहिलोचोटि भएर होला 5 स्टारभन्दा कम लागेन, एकदम सोलिड सफा सुग्घर होइन। दसैँ मैले खाना खाइसकेँ। विशेष गरी यो ठाउँमा मैले पे गर्छु, भेट गर्छु है त। त्यो राम्रो छ खानाहरू। खाना खाएर म अब झर्दैछु तल। एकदमै राम्रो छ। जे होस्, मैले आज खाना पहिलोचोटि खाएँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्छ तपाईँहरू हेरेर आफ्नो मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ है त। इटहरि स्थित गोर्खा डिपार्टमेन्ट स्टोरको छैटौँ तला, छैटौँ तला। Thank you.